पार्टीको साथीहरूलाई विगतका हामी कमी कमजोरीहरूलाई आत्मसात गर्दै विगतका हामीहरू बिचमा भएका वाद विवाद मनोमालिन्यताहरूलाई पनि केही समयलाई भए पनि थाती राखेर नेपाली कांग्रेस एक छ भन्ने सन्देश लिएर यो फागुन 21 गतेको निर्वाचनमा तपाईँहरू मन वचन कर्मले अगाडि बढिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। र यो फागुन 21 गतेको निर्वाचनमा रूपन्देहीको 5वटा निर्वाचन क्षेत्रमा नेपाली कांग्रेसलाई जिताउनका लागि, यहाँ नेपाली कांग्रेसको उम्मेदवारको जित र हारको विषय छैन, नेपाली कांग्रेसको यो निर्वाचनमा सुशील गुरुङले जित्छ कि जित्दैन भन्ने प्रश्न पनि छैन। यो निर्वाचनमा नेपाली कांग्रेस पार्टीले जित्छ कि जित्दैन भन्ने आम प्रश्न र जिज्ञासा हामी माझमा रहेको छ। त्यसकारण पनि म पार्टीका साथीहरूलाई यो निर्वाचनमा नेपाली कांग्रेसको रूपन्देहीको 5वटा निर्वाचन क्षेत्रमा नेपाली कांग्रेसको झन्डालाई फरफराउने गरेर तपाईँहरू दिन रात नभनिकन, अब हामीसँग समय एकदमै कम छ, त्यसकारण पार्टीको साथीहरूलाई नेपाली कांग्रेस उम्मेदवारको प्रतिनिधिको रूपमा तपाईँ यो क्षेत्रमा, यो 5वटा निर्वाचन क्षेत्रमा तपाईँहरू घर दैलोमा पुगेर आम मतदाताको रूपमा नेपाली कांग्रेसको पक्षमा तपाईँले माहौल सिर्जना गर्दा र विश्वास जगाइदिनका लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।